नमस्कार, केन्द्रबिन्दु टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शक माझमा म कार्यक्रम प्रस्तोता दिपेन्द्र सिंह कार्कीको हार्दिक स्वागत छ। आज पनि हामी भक्तपुर स्थित सिद्धार्थ विद्यापीठ सेकेन्डरी बोर्डिङ स्कुलमा आइपुगेका छौँ र हामीले देख्न सक्छौँ भित्र धेरै चहल पहल छ। भित्र प्यारेन्ट्सहरूदेखि लिएर स्टुडेन्ट्सहरूको पनि एकदम चहल पहल हामीले देखिरहेका छौँ। यहाँनिर चाहिँ हामीले ओपन हाउस कम्पिटिसन अर्गनाइज गरेको हुनाले चाहिँ हामी यहाँ रेकर्डिङका लागि आइपुगेका छौँ। अब पनि हामी भित्र गएर के कस्तो अवस्था छ भनेर हल्का जानकारी लिनेछौँ। हामी अवलोकनकै क्रममा एकजना प्यारेन्ट्ससँग पनि भेटघाट गरेका छौँ र उहाँसँग हामी छोटो मिठो कुराकानी गर्नेछौँ यस ओपन हाउसको बारेमा। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
मेरो जगेश्वर पराजुली
हजुर, यहाँको बच्चा यस स्कुलमा पढ्ने हो?
हो।
हजुर, यहाँले चाहिँ अब ओपन हाउस अवलोकन गर्नुभएको छ, यहाँलाई चाहिँ ओपन हाउस स्कुलले गर्नै पर्छ कि गर्नु पर्दैन, यो कतिको आवश्यक थियो कि थिएन भनेर कस्तो लाग्यो यहाँलाई?
सर, अब प्रश्नका लागि धन्यवाद। शिक्षा भनेको घोकन्ते विद्या मात्रै होइन। पढिसकेपछि बच्चाले शिक्षा आर्जन गरेपछि बच्चाले व्यवहारमा परिवर्तन ल्याउनुपर्छ र शिक्षा भनेको बालबालिकाको चाहिँ अन्तर्निहित प्रतिभालाई चाहिँ प्रस्फुटन गराउने माध्यम हो। विद्यार्थीसँग बच्चासँग हरेक बच्चा फरक जन्मिन्छन्, फरक बच्चासँग फरक प्रतिभा हुन्छ र त्यो फरक प्रतिभालाई चाहिँ प्रस्फुटन गराएर उसको प्रतिभालाई चिनेर एउटा चाहिँ सक्षम सबल देशभक्त नागरिक चाहिँ उत्पादन गर्नु चाहिँ शिक्षालय र शिक्षाको उद्देश्य हो। त्यस कारणले आज जति ओपन हाउसमा यहाँ देखियो, विद्यार्थीहरूले विशुद्ध आफ्नो चाहिँ सिकेका ज्ञानलाई व्यवहारमा प्रस्तुत गरेर अभिभावकका सामु चाहिँ प्रस्तुत गरिरहेका छन्। यस्ता कार्यक्रमले बच्चाहरूको चाहिँ अन्तर्निहित कला प्रतिभालाई चाहिँ बाहिर ल्याउन मद्दत गर्छ, उनीहरूलाई अगाडि बढ्न मद्दत गर्छ। बच्चाहरूमा चाहिँ नेतृत्व सिप, संवेगात्मक आदान प्रदान र चाहिँ सञ्चार आदान प्रदानमा पनि चाहिँ बच्चाहरूलाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुनाले यस्ता कार्यक्रमहरू चाहिँ यी र यस्तै प्रकारका कार्यक्रमहरू चाहिँ आगामी दिनमाहरू पनि विद्यालयले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद सर।
हजुर नमस्कार।
नमस्कार।
हजुर, यहाँ चाहिँ ओपन हाउस अवलोकन गर्न आउनु भएको छ, कस्तो लागिरहेछ?
एकदम राम्रो छ। यसले चाहिँ यो बच्चाहरूको पनि एकदम क्रिएटिभ आइडियाहरू चाहिँ राम्रै विकास हुन्छ जस्तो लाग्यो मलाई सबै।
हजुरलाई चाहिँ के लाग्छ, यो विद्यालयले गर्नै पर्ने थियो कि यसले अब यस्तो खालको कार्यक्रमले गर्दाखेरि बच्चाको मानसिकदेखि लिएर उनीहरूको चाहिँ अब यो सृजनात्मक समेत विकास हुन्छ, त्यस कारणले चाहिँ यो गर्नुपर्ने कतिको आवश्यक थियो जस्तो लाग्छ?
यो चाहिँ आवश्यकता नै छ, किनभनेदेखि एक दिन अगाडिदेखि नै बच्चाहरूले चाहिँ मेरो स्कुलमा भोलि चाहिँ ओपन हाउस छ भनेर चाहिँ अघिल्लो दिनदेखि एउटा उत्सुक जुन हुन्छ नि बच्चाहरूमा, एक्स्ट्रा नलेज जस्तो पनि डेभलप हुने र अघिल्लो दिनदेखि नै बच्चाहरू एकदम ह्याप्पी मोडमा आज होमवर्क हुँदैनसम्म पनि भन्दा रहेछन् यस्तो एक्टिभिटिजले। त्यो पनि एउटा उनीहरूमा खुसीपन हो, राम्रै हुन्छ बच्चाहरूमा यस्तो एक्टिभिटिजले।
भनेपछि यहाँलाई के सल्लाह सुझाव यस्ता कार्यक्रमका लागि केही दिन छ?
यो चाहिँ ठिक छ, कन्टिन्यू भइराखोस्, यस्तो रमाइलो हुन्छ यस्तो हुँदा बच्चाहरूलाई भन्ने छ, त्यही हो।
हस्, यहाँको समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
अब भने हाम्रो माझमा यस सिद्धार्थ विद्यापीठका lower secondary in charge Sanjeevani ma'am हुनुहुन्छ हामीसँग, उहाँसँग हामी कुराकानी गर्दैछौँ। म्याम, स्वागत छ।
धन्यवाद।
आज यहाँहरूले यति ठुलो कार्यक्रम अर्गनाइज गर्नुभएको छ, कतिको चुनौतीपूर्ण थियो यो कार्यक्रम गर्नको लागि र बच्चाहरूको सुरक्षा व्यवस्था कसरी गर्नुभएको छ यहाँहरूले, यसबारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
सुरुमा त च्यालेन्जेस त अलिअलि आइहाल्छ कुनै पनि प्रोग्राममा, कुनै पनि कार्यक्रममा। हामीलाई च्यालेन्जेस भनेको बच्चाहरू अलि ओभर एक्साइटेड भएर बच्चा यताको स्टलमा उता, उताको स्टलमा यता जाने प्रक्रिया भएकोले चाहिँ त्यो बच्चा ह्यान्डल गर्न अलिकति कठिन भएको हो। तर बच्चाको स्वभाव नै हो यताउति जान। तर त्यसलाई पनि हामीले च्यालेन्जको रूपमा नलिएकन अब त्यसलाई हामीले कसरी ओभरकम गर्न सक्छौँ भनेर चाहिँ स्काउटका स्टुडेन्ट्सहरू छन् हाम्रो अप्पर सिनियर लेभलका स्काउट स्टुडेन्ट्सहरूलाई गाइड गर्न लगाएर अनि हाम्रो टिचर्सहरू पनि इन्भल्भ हुनुहुन्छ। अनि सो उहाँहरूले कोअपरेट गर्दै हुनुहुन्छ। टिचर स्टुडेन्ट्सको कोअपरेसनले गर्दा यो कार्यक्रम चाहिँ हाम्रो ओपन हाउस कार्यक्रम चाहिँ सफल नै भइराखेको छ।
हजुर, भनेपछि म्यामहरूले अब फर्दर प्रोग्रामहरू पनि सोचिरहनु भएको छ कि यस्तै यो त अलि धेरै राम्रो कार्यक्रम रहेछ, अब यस्तै खालको प्रोग्राम यहाँहरूले अझै सोचिरहनु भएको छ कि के छ प्लानिङ अब?
अभियसली प्लानिङ्सहरू त छँदैछ। हाम्रो प्लानिङ्सहरू क्यालेन्डर अनुसार हामीले यो गरेको चाहिँ क्यालेन्डर अनुसार नै हामी चलेर गरेको हो। अब अरू फर्दर प्रोग्राम भनेको हाम्रो अरू अरू बच्चाहरूको एक्स्ट्रा करिकुलर एक्टिभिटी डेभलप हुने प्रोग्राम्सहरू छ। आजैको कुरा गर्दाखेरि पनि हाम्रो यो 1 देखि 5 सम्म ओपन हाउस भयो। अनि माथि सिनियर लेभलका स्टुडेन्ट्सहरूको चाहिँ साइन्स एक्जिबिसन भनेर अर्को स्टल बनाएर, छुट्टै स्टल बनाएर हामीले गरेको छौँ। अनि यस्तै प्रोग्राम अरू भनेको हाम्रो अब नाच गानाको प्रोग्रामहरू पनि हुन्छ नै। त्यसको लागि अब ग्रान्ड प्यारेन्ट्स डे भनेर हाम्रो नियर डेटमा आउँदैछ। सो त्यस्तो प्रोग्रामहरू चाहिँ हुँदैछ।
हजुर म्याम, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, हजुरहरू आइदिनु भयो, धन्यवाद।
हामीले भर्खरै ओपन हाउस कम्पिटिसन अवलोकन गरिसकेका छौँ र ओपन हाउसको बारेमा केही कुरा सोध्नका लागि चाहिँ मेरो अगाडि एकजना सानो विद्यार्थी हुनुहुन्छ, म उहाँसँग कुरा गर्न चाहन्छु। Hello, what's your name?
My name is Pritha Guragai.
From which grade you are?
I am from 5 class.
And are you excited about this open house or not?
Yes, I am obviously excited because it came to know about many soils and it increased parents as well as students' creativity. Thank you.
हामी यतिखेर साइन्स स्टलमा आइसकेका छौँ र हामीले देख्न सक्छौँ यहाँनिर बोटहरूदेखि लिएर केमिकल रियाक्सनहरू, त्यसपछि डोजर र साइन्सका धेरै एक्सपेरिमेन्टहरू गरेर यहाँ देखाइरहनु भएको छ भाइहरूले। म भाइहरूसँग कुराकानी गर्न गइरहेको छु।
Hello, grade 9।
Grade 9, अनि ग्रेड 9मा पढ्नु हुँदो रहेछ। यहाँले यति राम्रो राम्रो चाहिँ बनाउनु भएको छ, त्यहाँ हामीले हेर्दाखेरि बोट पनि देख्न सकिरहेका छौँ। त्यो बोटको बारेमा हल्का एक्सप्लेन गरिदिनुहोस्।
यो हाम्रो मोटर बोट हो। यो चाहिँ सिम्पल इलेक्ट्रोमेकानिक्स र मेकानिक्स र म्याग्नेटिक वेभहरूमा आधारित छ। यसमा हामीले ब्याट्री र मोटरहरूको युज गरेर बनाएको छौँ र फ्लोट हुनको लागि यसमा फोम युज गरेको छौँ। यसमा चाहिँ इलेक्ट्रिक करेन्ट पास हुँदा मोटरमा मोटर रोटेट भएर यो बोट मुभ गर्छ।
र त्यसपछि अब हामीलाई यसको बारेमा हल्का जानकारी गराइदिनुहोस्, यो के हो र यो यसबाट के गर्नुभएको छ?
यो हाम्रो यो हाइड्रोजन ग्यास बनाउने प्रक्रिया हो। यसमा हामीले हाइड्रोक्लोरिक एसिड, जिङ्क क्लोराइड र कपर सल्फेट युज गरेर बनाएको छौँ हाइड्रोजन ग्यास। कपर सल्फेट चाहिँ यसमा क्याटलिस्टको काम गरेको छ। जब हामीले यो हाइड्रोक्लोरिक एसिड यहाँबाट यसरी खनाउँछौँ, तब यता रियाक्सन भएर यता हाइड्रोजन ग्यास निस्किन्छ र यो हाइड्रोजन ग्यास निस्किने ठाउँमा चाहिँ हामीले सोप वाटर युज गरेको छौँ, जसका माध्यमले यो फिसमा हाइड्रोजन ग्यास भरिएर आउँदछ।
र अब यसपछि हामीले के गर्छौँ यहाँ?
यसपछि हामीले यसो पहिला हात यसरी डुबाउँछौँ पानीमा, अनि फोमलाई यसरी समातेर हातमा आगो लाग्छ,
भनेपछि यसले चाहिँ फायर चाहिँ क्याच गर्ने रहेछ।
फायर क्याच गर्छ यसले। त्यसैले यो एक्सपेरिमेन्ट अलिकति रिस्की छ। यसमा हामीले हाइड्रोक्लोरिक एसिड, एकदम हार्ड एसिड हो यो, यसलाई युज गरेको छौँ, यत्तिकै पनि रिस्क भइहाल्यो। त्यसमाथिमा हाइड्रोजन ग्यास पनि एकदमै आगो लाग्न सक्ने ग्यास हो, त्यसैले यसमा अलि धेरै नै रिस्क छ।
भनेपछि यो प्रिपेयर गर्दाखेरि त यहाँहरू एकदम रिस्की काम गर्नुभएको रहेछ। टिचर्सको सपोर्ट थियो कि थिएन? कतिको सपोर्ट गर्नुभएको थियो टिचरले? यो सबै एक्लैले गर्नुभएको हो कि के हो?
टिचरहरूको चाहिँ फुल सपोर्टै थियो। टिचरहरूको सपोर्ट बिना त हाम्रो यो एक्सपेरिमेन्ट अधुरो नै हुन्थ्यो।
त्यसपछि अनि कतिको रिस्की थियो त यो? यहाँहरूले गर्दाखेरि त्यस्तो केही एक्सिडेन्टहरू त्यस्तो केही भएन?
एक्सिडेन्टहरू चाहिँ भएन, तर रिस्क चाहिँ थियो।
भनेपछि यस्तो एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ कहिलेकाहीँ एउटा रमाइलो पलहरू हुन्छ, त्यस्तो केही भएको थियो?
रमाइलो पलहरू पनि भएकै थियो। हातमा आगो लाग्यो, अनि साथीहरूको पनि हातमा आगो लगाइयो, केही पनि भएन, त्यो रमाइलो पल भइहाल्यो नि हाम्रो।
त्यो चाहिँ अब हामीले पनि आफ्नो हातमा यसरी आगो लाउँदाखेरि अब आगो चाहिँ लाग्छ,
हात चाहिँ जल्दैन आगो लाग्दा।
हात चाहिँ नचल्ने भएको हुनाले अलिकति रमाइलो भयो। र त्यसपछि हामीले यहाँनिर डोजर पनि देखिरहेका छौँ र डोजरको बारेमा पनि हामीलाई जानकारी गराइदिनुहुन्छ होला है। यो डोजर केबाट बनाउनु भएको?
हजुर, यो सिरिन्ज र कार्डबोर्डहरूलाई जोडेर टाइपराइटर, पप स्टिक यिनीहरूलाई जोडेर बनाएको हो।
यसलाई अलिकति डेमोन्स्ट्रेट गरेर देखाइदिनुहोस् न। Okay, thank you.
Thank you.
Hello everyone.
Hello sir.
Hello.
What is this? Can you explain me about this?
Yes, sir. Sir, we are here. We are going to explain you about invertebrates and vertebrates and its classes.
It is starfish. It lies in Pisces. It is a bat. It lies in Mammalia. It is frog. It lies in Amphibia. It is fish. It lies in Pisces. It is snake. It lies in Reptilia.
Now I am going to explain you about invertebrates. This is earthworm. It lies in Annelida. This is snail. It lies in Mollusca. This is tapeworm. It lies in Platyhelminthes. This is cockroach. It lies in Arthropoda.
This is starfish. It lies in Echinodermata.
Okay, thank you.
Visiting our stall.
हजुर, अहिले हामी मध्यपुर स्थित सिद्धार्थ विद्यापीठ स्कुलमा छौँ। हामीले ओपन हाउस अवलोकन गरिसकेका छौँ र हामी अब कुराकानी गर्न गइरहेका छौँ यसै स्कुलका प्रिन्सिपल दीपिका थापा म्याम। म्याम, यहाँलाई स्वागत छ।
नमस्ते, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, आज हामीले कार्यक्रम देख्यौँ, एकदम भव्य कार्यक्रम रहेछ यहाँनिर र हामीलाई पनि एकदम रमाइलो लागेको कार्यक्रम। यहाँलाई यस्तो राम्रो कार्यक्रम गर्ने कन्सेप्ट कताबाट आयो, यहाँले अब कस्तो कस्तो प्लानिङ गर्नुभएको छ फर्दर, हामीलाई अलिकति जानकारी गराइदिनुहोस्।
हाम्रो यो चाहिँ कक्षा कोठाबाटै निस्केको प्लानिङ हो। कक्षा कोठामा जहिले पनि विद्यार्थीहरू पढ्ने र सिक्नेमा लाग्ने, गुरुवर्ग सधैँ पढाउनेमा र घरमा गएपछि पनि बालबालिकाहरूलाई अभिभावकहरूले प्रश्न सोध्ने र बालबालिका सबैजना गुरु मात्रै बन्ने देखे, बालबालिका सधैँ चेला। अनि यसो सोच्यौँ हामीले कक्षा कोठामा पनि बालबालिका शिक्षक साथीहरूलाई कहिलेकाहीँ आफूले बालबालिकालाई पढाउँदा बालबालिकाले पनि पढाउने गरी बालबालिकालाई पनि गुरु बनाउँदा राम्रो हुन्छ, किनभने जति सिक्दाखेरि सिकिन्छ, सिकाउँदा अझ बढी सिकिन्छ भन्ने हेतुले हामीले बालबालिकालाई कक्षा कोठामा पनि गुरु बनाउँदै गयौँ। त्यही गुरु बनाउने क्रममा कक्षा कोठाभित्र मात्र सीमित भयो। अब यसलाई हामीले ओपन हाउस गरौँ न त, बाहिर पनि देखाइदिउँ र त्यो दिन चाहिँ अब हामीले अभिभावकहरूलाई निमन्त्रणा दिउँ र शिक्षक साथीहरूले त्यो दिन चाहिँ नसिकाउने, त्यो दिन चाहिँ शिक्षक साथीहरू पनि सिक्ने बालबालिकाबाट र अभिभावकले पनि आफ्ना छोराछोरीको बौद्धिकता पनि जाँच्न सकिने भयो र आफूले पनि सिक्ने भए र आफ्नो छोराछोरीलाई पढाइरहेको विद्यालयमा आफ्नो विद्यार्थीले आफ्नो छोराछोरीले कसरी पढिरहेछ, कुन कुन मेथड अप्नाइरहेको छ भन्ने कुरो जानकारी पनि होस् भनेर हामीले यो कक्षा कोठाबाट यसलाई हामीले बाहिर ल्यायौँ र बाहिर ल्याउँदाखेरि यो असाध्यै रमाइलो र अब इफेक्टिभ पनि भयो र गुरु बन्न सजिलो छ, चेला बन्न गाह्रो हुँदो रहेछ भन्ने कुरा सबैले पनि महसुस गरे र अहिले सायद तपाईँहरूले पनि हेर्नुभयो होला, हरेक बालबालिकाले प्रश्न सोधिरहेका छन्, एक्सप्लेन गरिरहेका छन्, यो भनेको के हो भन्ने कुरो कुनै अभिभावकले आएर सोध्नुभयो भने त्यो बच्चाले आफू शिक्षक जस्तै बनेर सिकाइराख्नु भएको छ। सिकाउँदा सिकिसकेपछि प्रश्न उत्तरहरू सोधिराखेका छन् र उत्तर दिन सक्ने सफल अभिभावकहरूलाई चक्लेट दिएर प्रोत्साहित गरिराख्नु भएको छ बच्चाहरूले, होइन? अरू बेला बच्चा प्रोत्साहित हुन्थे प्राइज एन्ड पनिसमेन्टबाट, तर आज अभिभावकलाई बच्चाहरूले राम्रो गरेको खण्डमा चक्लेट अनि राम्रो भएन भने सजाय होइन, माफ गर्नुहोला, कृपया ट्राई अगेन भन्ने कुरोहरू दिइराख्नु भएको छ। यो चाहिँ एउटा शिक्षण सिकाइको एउटा पद्धति हो। यो असाध्यै राम्रो छ, महत्त्वपूर्ण छ। हरेकले यसलाई यो पद्धति अपनाएमा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हजुर म्याम, यहाँको अमूल्य समयको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि र सम्पूर्ण केन्द्रबिन्दु टिमलाई पनि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै केन्द्रबिन्दु टिमलाई पनि गएर विद्यार्थीहरूसँग अब आज विद्यार्थी गुरु भए, हजुरहरू पनि विद्यार्थी भइदिनु हुन मेरो अनुरोध छ। हस्।
Okay, thank you ma'am. यिनै गतिविधिका साथमा हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शकलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमबाट म दिपेन्द्र सिंह कार्की बिदा हुन चाहन्छु। तर यहाँ भने केन्द्रबिन्दु टेलिभिजन हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि कमेन्ट पनि गर्न नबिर्सिनुहोला। हवस्, नमस्ते, जय नेपाल।